त त्यो शब्द?
त्यो देखाउ न त लु, मैले चाहिँ कहाँ भनेको रहेछ देखाऊ।
यहाँसम्म पुग्ने यस्तो कुरा यहाँ सुन्नु है,
मैले अघि चाहिँ भनेको, अघि चाहिँ मलाई
मेरो पैसा लि,
एकैछिन के ब्रदर,
रिस उठेर तिमीले आएर फ्यार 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 मेरै नाम यहाँ पनि म आउँदैन थियो, यहाँ पनि मेरै नाम जोडेर बोलिरहेको थियो तिमी, बुझेन?
हाम्रो पैसा सबैको रिटर्न गर्नुपर्छ अरे। तिमीहरूले मन लागेर दिएको पैसा मैले कहाँबाट रिटर्न गर्ने?
म नभएदेखि
किन बोल्दैन? तिमीले कमेन्ट कुदाएको कुदा गरेपछि मैले अहिले नि भनेको छु क्युआर कोड
यस्तो के
हो, तिमीले बोलेपछि मैले कमेन्ट कुदाएको, मैले हेरिरहेको थियो, बुझेन?
हाल, धेरै बढी कुरा नबोल। मैले पर्सनल लिएको पैसा चाहिँ म फिर्ता गर्छु, बच्चालाई दिएको पैसा म फिर्ता गर्न सक्दिनँ, सिधै कुरा हो।
म तिमीले बोलेपछि म बाध्य भएर म
एकैछिन के यो यतिसम्म हुने
भयो
बोलेको।
होइन, यतिसम्म पुग्ने त्यो फुच्चीले त्यहाँनिर त्यो बोलेको भिडियोले गर्दा यहाँसम्म पुगिरहेको हो यो होइन।
भयो सोनम, तिमी भोलि बिहान मसँग अहिले भ्याउँछौ, अहिले आऊ चाबेलमा, सक्दैनौ भने भोलि बिहान आऊ, म तिमीलाई दुईजना मान्छेको अगाडि प्लिज म क्यास मनी हातमा दिन्छु, तिमी आऊ प्लिज।
मलाई प्लिज, मलाई चाहिँदैन। मैले तिमीलाई दुईजना मान्छे राखेर दिएको पैसा पनि होइन, होइन?
यत्रो बेइज्जत नगर प्लिज, भयो भयो प्लिज।
मैले तिमीलाई ल तिम्रो बहिनीलाई खाना खाने पैसा हालिदिएको हो। मैले तिमीलाई अहिले के कुरा गरिरहेछ दुईजना मान्छे, तिमीलाई दुईजना मान्छे दिएर हालिदिएको हो मैले पैसा?
हजारजनाको मान्छेको अगाडि त तिमीले मैले पैसा खाएँ भन्ने सकेछौ भने तिमी भोलि दुईजना मान्छे अगाडि पैसा लिन सक्दैनौ?
तिमीले दुईजना मान्छेलाई सोधेर मलाई पैसा मागेको थियो र? त्यस्तो कुरा नगर, सकिसक्यो।
के मिठो मिठो प्रेमको कुरा गर्ने?
अबदेखि तिमीले मलाई ब्लक गरेको छ, ठिक छ गर, होइन?
ल भयो।
मलाई केही फरक परेन। तिमीले ब्लक गरेको थियो, वाट्सएपमा पनि ब्लक गरेको थियो, टिकटकमा पनि ब्लक गरेको थियो, होइन?
कहाँ गरेछ ब्लक? यो ब्लक हो म्याम, हेर्नु है, यसले बोलेको सबै यहाँ मैले हेर्नु है, यसले मलाई अति नै गरेको, यसले कतिसम्म झुट बोल्दो रहेछ भने म हजुरलाई देखाउँछु, हेर्नु है। उसले चाहिँ मलाई यहाँ म हजुरलाई देखाउँछु, म अहिले फेरि ब्लक खोल्यो भन्छ, हेर्नु है, म भिडियोमै गएर हजुरलाई देखाइदिन्छु प्रुफ। अति नै भन्दो रहेछ क्या यो मान्छेहरूले, यो मान्छेले सोझो पाएर यसलाई चाहिँ यसले दुःख पाएको थियो, यसलाई जसरी यहाँ एक मिनट, एक मिनट नबोल, यहाँ हेर, यहाँ हेर, यहाँ हेर्नु है म्याम, मैले यहाँनिर के गरेको छु हेर्नु, मैले ब्लक गरेँ अरे, मैले यहाँनिर यी सोनम तिमी धेरै नबोल होइन, तिमी मसँग पर्सनलमा आएर कुरा गर, पैसा चाहियो भने म दिन्छु भनेको।
ए तिमीले पनि म्यासेज गरेको छ ल, मैले म्यासेज गर्दाखेरि म्यासेज सिन गरेको छैन, बुझेन?
हेर्नु यहाँ उसले कल गरेको छ, अनि मैले यहाँनिर हेर्नु, मैले उहाँलाई म्यासेजै गरेको छु, मलाई आएर कल गरेर मलाई आउनु भनेर, मैले पैसा बरु पर्सनलमा दिन्छु, त्यहाँ म मनपर्दी बेइज्जत नगर भनेको छु, मलाई ब्लक गरेर राखेको छ म्यामी, हेर्नु यहाँ मलाई ब्लक गरेको छ, हेर्नु
ए तिमीलाई ब्लक गरेको छैन, अहिले भर्खर अघि ब्लक गरे भए तिम्रो फोन आउँथ्यो?
ए ब्लक गरेर राखेको छ, नम्बरमा पनि ब्लक, यहाँ हेर्नु है म्याम, यहाँ हेर्नु उसको फोटो थियो होइन, यहीँ हेर्नु ब्लक गरेको छ।
तिमीले अघि कतिवटा नम्बरबाट मलाई फोन गरेछ?
ल हेर्नु, मैले यहाँ आउनु म पैसा दिन्छु भनेर मैले म्यासेज गरेको छु, मैले भनेको म्यासेजमा, अनि मैले यहाँ पनि पठाएको छु, उसले लेखेको कमेडी यहाँ हेर्नु मलाई
सानीलाई तान न, सानीले सबै यो कुरा पर्दाफास गर्छ।
यहाँ ए मलाई कोही चाहिँदैन, सानी लिएर दिएको पैसा होइन सिस, तपाईँहरू बोल्नु म निस्किन्छु, कोही दिएर दिएको पैसा होइन, फुर्ती नदेखाउनु मसँग।
सानीलाई थाहा छ सबै कुरा। भने नि सानी र तिमी पर्सनलमा कुरा भएको नि त, सानीले भन्छ नि त, मरिया तिम्रो
के भयो यत्रो भन्ने सानी राखेर पैसा दिया हो र मलाई, त्यो
त्यस्तो हो।
दुःखमा त्यो 5000ले 5 लाख जस्तो सोच।
सानी उसको को हो र मलाई के मतलब?
तिमीले त्यति खान नपाउँदाखेरि त्यो मान्छेहरू आउँदाखेरि तिमीलाई दुःख पर्दाखेरि उसले 5000 सहयोग गरेको 5 लाख जस्तो हो।
यहाँ हेर्नु, म यहाँ हेर्नु, यहीँ के भने सही हो रे, भयो रे पैसा फिर्ता लिनु रे।
तिमीले तर त्यस्तो भन्न मिल्दैन, थाहा छ? तिमीले त्यस्तो बेइज्जत गर्न मिल्दैन।
यहाँ हेर्नु है दिजु, यो भन्दा कस्तो हुन्छ होला मन, हेर्नु न यहाँ, ए यो
तिमीलाई सहयोग जति सहयोग गर्ने मान्छेले तिमीले सहयोगकै बेइज्जत गर्छ भन्यो भने तिमी कहाँसम्मको रहेछ ल भन त? तिमी
ल छोड।
आइमाईसँग पैसा फिर्ता लि भनेर त्यो सोनमले भनेको म्यासेज छ क्या दिदी, मैले पैसा मागेको पैसा तिर्ने पैसा हो, देखाउँछस्।
आफै सोच न, तिमी आफै सोच न, त्यस्तो भन्ने हो? तिमी अलि नराम्रो भएर बोल न, तिमी आफै ठुलो कुरा गर्छौ।
भयो दिदी भयो, मैले सोनमलाई भनिसकेँ, सोनम मैले ब्लक गरेको छैन, मलाई कन्ट्याक्टमा आऊ, म तिम्रो पैसा क्युआर पठाउ हालिदिन्छु।
सबै सहयोग गर्ने जति मान्छेलाई नै तिमीले बेइज्जत गर्दै हिँड्छ, बेइज्जत गर्दै हिँड्छ, कतिजनालाई ब्लक गर्दै हिँड्छ भन त।
ए यहाँ सुन न मारिया, तिमीले जे जहाँ जहाँ गए पनि मेरो कुरा मलाई जोडेर कुरा नगर, सक्यो क्या?
भयो भयो सोनम भयो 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 दिदी, के अरे होस् होस् दिदी,
मेरो कुरै नगर न।
सकाउनु हो यो कुरा, सकाउनु के मान्छे टाउको
होस् दिदी,
हाय
दुखिसक्यो त्यो भिडियोले गर्दा के के भइरहेछ यार।
के अरे यो भिडियो भोलि डिलिट म भोलि उ गराइदिन्छु। तपाईँले अब यो कुरा तपाईँको लाइफमा पनि मैले सुन्नु नपरोस् होइन, उसको क्युआर कोड हजुरले
हेलो हेलो
अब छोड्नु कि
मागेर मलाई सेन्ड गर्नु, म उसको पैसा सेन्ड गरिदिन्छु। मलाई आजबाट यिनीहरूले मेरो नाम लिएर
हेलो हेलो नाना, नमस्कार सबैजनालाई।
अबदेखि
म 2
एउटा कुरो गर्यो भने
यहाँ
मिनट मात्रै बोल्न आएको है, म
हजुर मलाई जिम्मेवारी, हजुरलाई मैले
ल मेरो पनि कुरा सुन
2 मिनट मात्रै बोल्न आएको है।
राखिदिन्छु है।
सानी, होइन? के सानी रे के
बाई।
यहाँ सुन्नु
भन्छ मारिया, अबदेखिलाई आइन्दा म तिमीलाई, म तिम्रो कुरा जोडेर तिमीलाई म तिमीसँग बोल्दा नि बोल्दिनँ, गएछ होइन त?
नाना, महारानी नाना, दर्शन नाना, नाना दर्शन है, म तपाईँको लाइभ धेरै पहिलादेखि नै हेर्छु नाना, तपाईँलाई मलाई राम्रो लाग्छ होइन।
एकछिन है। हजुर भाग्यमा
मलाई 2 मिनट बोल्ने मात्रै टाइम दिनुहोस् ल, 2 मिनट मात्रै टाइम दिनुहोस् ल मलाई।
भन।
यहाँनिर हेर्नुहोस्, तपाईँ हामी कसैको पक्षपात गर्ने मान्छे होइन, हामी सहयोग गर्ने मान्छे हो होइन। हामी सहयोग गर्ने मान्छेले बोल्न पाउँछ पाउँदैन यहाँनिर भन्नुहोस्।
मजाले मजाले खुलेर।
अनि लभली कान्छा मेरो गाउँले हो होइन, उहाँ लभली कान्छा मेरो गाउँले हो। उहाँले के भन्नुभएको थियो भने उहाँ बिहानै आएर उहाँले के के उताको लाइफमा के के भनिराख्नु भएको थियो। अनि त्यो पछाडि हाम्रो नेबर सिस्टरले बोल्नुभएको थियो, अनि उहाँ लभली कान्छाले सही हो भने उहाँ अघि कमेन्ट देखाउनु भयो सही हो भन्दाखेरि के भन्नुभयो भने उहाँ आफैले गर्नुभएको हो नि त, उहाँले त सहयोग गरेको पैसा छैन, अब यस्तो भयो भन्दाखेरि सहयोग गर्यो भने ऊ आफैले कहिले पनि बदनाम, ऊ आफू लाइफमा पनि नजाने मान्छेलाई आफैले आफै बदनाम गरेर हामी सहयोग गर्ने मान्छेलाई हाम्रो बदनाम गरेर हिँड्ने, अनि हामीले कसलाई सही भन्ने, कसलाई सहयोग गर्ने हामीले?
त्यही त भनेको, सहयोग गर्ने मान्छे त बोल्न यहाँ एउटा कुरा कि मारिया बहिनीले चाहिँ त्यो जो बिरामी छ रूपा लिम्बूलाई पनि सहयोग भएको र मेन कुरा त यो त मारिया बहिनीलाई पनि सपोर्ट भएको हो नि त। यहाँ त बहिनीलाई त केस लागेको थियो हो,
हो त्यो कुरा उहाँले त्यो कुरा चाहिँ किन बुझ्नु हुँदैन त?
किन बुझ्दैन कि रहेछ यो बहिनीको यो यही म भन्छु भन्दै थिएँ बहिनीलाई।
यो एकचोटि यहाँ
मारिया बहिनी तिमीले यो कुरा सम्झिनुपर्छ कि यो केसमा तिमीलाई जतिले निकालेको छ नि रूपा लिम्बू मात्रै उसको स्वास्थ्य मात्रै ठिक भएको होइन कि तिम्रो पनि लाइफ ठिक भएको हो नि। यो कुरा चाहिँ याद गर। तिमीलाई त्यसलाई तिम्रो भनाइ अनुसारै हो कि होइन मलाई थाहा छैन, तिम्रो फिङ्गर प्रिन्टमा पुलिसले के गरेको थियो त्यो मलाई थाहा छैन, तिमीले आफू
यो के भन्छ
होइन होइन, यो सबै झुट हो, यो सबै झुट हो।
बनाएर बोलेको पनि हुन सक्छ।
यो हार्डकडी पनि लाइन, सर्टकडी पनि लाइन।
यो सब यो अघि
म आफै स्वयं देख्ने मान्छे, दुई हस्पिटल जाने मान्छे मै हो, मै हो, मैले देखेको छु।
बिहान यो के भन्छ यो मारियाले होइन, यहाँ सुन्नु न, मारियाले यति
हो, यहाँ छ के कुरो, कुरो
सब फ्रड हो, फ्रड।
सरासर यो लभली कान्छालाई यति सोझो मान्छेलाई होइन केही पनि बोल्दैन, सोझो मान्छेले यति गलत बनाइरहेछ कि यति गलत बनाइरहेछ कि यति गलत बनाइरहेछ कि हामी सही गर्ने मान्छे कसैले केही पनि।
यहाँ छ।
अबदेखि लभली कान्छाले पनि यो मारियासँग जोड्ने होइन र यो मारियाले लभली कान्छाले कुनै ठाउँमा नाम लिने होइन।
अब यहाँ 1100 जना हुनुहुन्छ, सुन्नु, तपाईँले दुःख
हाम्रो पैसा हामीलाई रिटर्न चाहियो।
यहाँ सुन न सानो, के भएको अहिले पनि म यता लाइभ हेरेर बसिरहेको थिएँ, मेरै कुरा गरिरहेको रहेछ के।
गर्नु भएको, तपाईँको
नभएदेखि म आउने पनि थिएन, म हतपत कसैको लाइभमा पनि जाँदिनँ होइन, म आफू लाइभ पनि खोल्दिनँ।
हामीलाई हाम्रो पैसा रिटर्न चाहियो, कुरा सक्यो। मैले जहाँ पनि भन्ने गर्छु, बिहानदेखि भनिरहेको छु, हामीले दिएको पैसा हाम्रो 2000 होस्, 1000 होस्, 5 रुपियाँ होस्, हामी 18 घन्टा 20 घन्टा अर्काको घरमा काम गरेर
मैले मारियालाई तानेको छु, म दुई चारवटा कुरा गर्छु मारियासँग र अनि मारियालाई म तान्दिनँ पनि, उसलाई मैले रिक्वेस्ट गरेको छु, आउँछ कि आउँदैन मलाई थाहा छैन। तर बहिनी तिमीले पनि कसैले तिमीलाई हिजो सहयोग गर्दै गर्दाखेरि चाहिँ तिमीलाई सहयोग त गरेको हो नि त, लभली कान्छाले 2000ले गरोस् कि 5 रुपियाँले गरोस्, त्यो त सहयोग त सहयोग हो नि, होइन र?
2 रुपियाँ पनि सहयोग हो नि त नाना, 2 रुपियाँ पनि सहयोग हो नि त। 2 रुपियाँ पनि किनभने काम नहुने मान्छेले 5000 गर्नु भनेको त्यो ठुलो कुरा होइन। उसले त आफ्नो खाने पैसा काटेर दिन्छ ठुलो।
एकदमै
मैले 2000 रुपियाँ गरेर मैले 5 रुपियाँ गरेँ, मैले पनि 5 रुपियाँ गर्दैन, मैले त एक कप चिया खाने पैसा उतातिर गरेँ भने केही हुन्छ भनेर पो गरिन्छ त।
कहिले सपोर्ट मागेको, मैले सपोर्ट मागेको हो। अरे नेपालीलाई नि सपोर्ट माग्नै पर्दैन, जसरी देखिन्छ देखिसक्दा आफै गरिन्छ, त्यो तिमीले पनि गर्छौ होला नि।
सही हो, सही हो, त्यही हो।
अहिले तिमीले सहयोग पायौ अनि अहिले चाहिँ मैले सपोर्ट मागेको हो, लाज लाग्दैन तिमीलाई यस्तो बोल्नलाई मारिया? सहयोग मैले मागेको, यस्तो कुरा नगर, बुझ्यौ नि? मैले सहयोग मागेको होइन नभन। हामी नेपाली हो, हामी गोर्खाली हो, मन छ हाम्रो र हामी सहयोग गर्छौँ, हामीलाई माग्न पर्दैन कि, हामी सबैले सहयोग गर्छौँ बहिनी, यसरी नभन्नु। काम चलिन्जेल काम चल्ने, अनि तिमीले यस्तो भन्दाखेरि मान्छेलाई चित्त दुख्दैन, त्यही भएर त यिनीहरू बौलाउँछन् त, तिम्रो बोलीले बौलाएका हुन् यिनीहरू।
चाहिने बेला भाँडो, नचाहिने बेला ठाडो गर्न नजानुस् कसैले पनि। यहाँ 954 जानुहुन्छ, चाहिने बेला भाँडो, नचाहिने बेला ठाडो नगर्नु।
यसरी भन्न हुँदैन,
कुनै बेला फालेको चिज काम
त्यस्तो होइन कि, यस्तो हो कि या
नभन्नु
लाग्छ, बुझ्नुभयो नि,
त भन्छ
बहिनी मारिया, यस्तो
कुचेर फालेको धुलो
नि, या त
नभन्नु
काम लाग्छ।
थुतुनो जगाउनु, या त थुतुनो जगाउनु, या त मुतुनो जगाउनु भन्छ नि, होइन?
हो, सही हो।
मारिया, यो चाहिँ गलत भन्दैछौ नि तिमी, म अघिदेखि।
थुतुनो पनि जोगाउन जानेन र मुतुनो पनि जोगाउन जानेन भने कहिले पनि मान्छे उँभो लाग्दैन।
जानेन भने गाह्रै छ,
मारिया ल ठिकै छ, तिमीले भोलि त्यो भिडियोहरू सच्याउँछु म भनेको छौ, त्यो सच्याइदेऊ होइन, मेरो पनि साथी हो ऊ चाहिँ है।
सक्यो त, पुरै सक्यो त, सच्याउ सक्यो त।
त्यस पछाडि सक्यो। अब तिमीले कसलाई मागेको थियौ, तिमीले के बोलेको छौ त्यो अनुसार तिम्रो बोलीमा तिमी स्ट्रिक्टली तिमी एउटा बोलीमा पक्का हो भने लभली कान्छाको पैसा फिर्ता पनि देऊ, उसले पनि दुःख गरेर कमाएको हो होइन, त्यति हो।
होइन? होइन, यो एउटा कुरा के सोल्टी नि, लभली
हजुर
हेर्नु, राडी बान सकिन मागिदिने सरी म दिन्छु।
कान्छाले पैसा दिने बेला त म पनि थियो लाइभमा है। त्यो लाइभमा त्यति बेला त म पनि हो लाइभमा।
हेर्नु, तपाईँ एउटा के भन्छ भने यहाँ सुन्नु न सागर ब्रदर, उहाँले आफै मारिया, हाम्रो मारिया सिस्टरले आफैले हेर्नु राडी बान भन्नुहुन्छ।
यहाँ सुन्नु, अब यो कुरालाई म भन्छु कि यो कुरा एकैछिन के
एउटा तपाईँ समाजसेवी हुनुहुन्छ भने यो शब्द चाहिँ बोल्न सुहाउँछ, राडी बान भनेर सुहाउँछ त?
एकैछिन के घिसिङ एकैछिन ल।
मारिया नबोल। हुन्छ सागर सोल्टी भन्नु न।
जो पैसा लभली कान्छाले पछि दिएको 5000को कुरा छ नि, होइन? त्यति बेला चाहिँ यस्तो हो, म पनि थियो है लाइफमा। म कसैको कसैको तर्फी लाग्दैन कि, म सिधै सिधै भन्छु, उसले रिटर्न दिन्छु भनेकै हो, रिटर्न दिन्छु भनेको है। म पनि लाइफमा हो, खानालाई पैसा भएन, उसको मम्मी आउँदैछ भनेर त्यही भएर मागेको हो। तर अब लिने नलिने कुरा लभली कान्छाको उसमा डिफेन्स पर्छ होइन, यो कुरा
कस्तो हो क्या सागर सर, मैले कुनै हिसाबले पनि म फिर्ता लिन्छु भनेर दिएको होइन है।
होइन। त्यही त, यहाँ सुन्नु न, यहाँ सुन्नु न ब्रदर, मलाई भन्न दिनु न, मलाई पहिले भन्न दिनु न,
अनि आएर जहिले पनि मेरै कुरा गरेपछि मलाई दिमाग तातिँदैन भनेको यार।
एकछिन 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 लभली कान्छा भन्नु त सागर सोल्टी।
यहाँ सुन्नु न, तपाईँ भन्न दिनु न होइन। त्यो पैसा चाहिँ मागेको त्यसरी हो, म पर्सनली दिन्छु भन्ने म पनि थियो है लाइफमा, तर होइन म पनि थियो, अनि मागेको त्यसरी हो।
ल बाई नभन,
तर अब लिने नलिने होइन, दिने नदिने दुईजनाको कुरा हो कि खास, लिने नलिने पछि के भयो उनीहरूको कुरा मलाई थाहा भएन। यो अहिले के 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 भइरहेछ के होइन।
लिनु न त, दिन्छु भनेर लिएको कुरा त लभली कान्छा त्यो पैसा लिनु न, लिनु अनि कुरै नगर्नु, अरूलाई सपोर्ट गर्नु न, यस्तो कति हुनुहुन्छ अरू।
होइन, तर लिने भएर मागेको। अब म न त यहाँ सुन्नु, न त मारियाकोतिर लाग्छु, न त मारियाकोतिर लाग्छु, न त लभली कान्छाकोतिर होइन। म किनभने म पनि त्यति बेला थियो त्यहाँ, त्यही भएर भनेको मैले
यस्तो हो क्या जिजु, मैले उता उहाँ सुरुदेखि लाइभ खोल्दाखेरि उता पनि मैले हालिदिएकै थियो होइन।
होइन।
अब आफूले जति सक्छ 1000 500, मैले 1000 रुपियाँ हालिदिएकै थियो होइन।
होइन, पहिले नै हालेको थियो।
अनि के अरे यहाँ आएर पनि मैले त्यस्तो म फिर्ता लिन्छु भनेर हिसाबले हालिदिएको पनि होइन होइन, मेरो त्यस्तो मन पनि छैन। म आफूले
होइन, तपाईँले नि भनेन लाइभमा फिर्ता लिन्छु भनेको छैन, मैले भने त लाइभमा फिर्ता लिन्छु भनेन तपाईँले होइन, तर हालिदिएको हो, लाइभमा फिर्ता लिन्छु भनेन।
अनि मैले ठिक छ तिमीलाई त्यस्तो छ भनेदेखि म हालिदिन्छु नि त, क्युआर पठाऊ भनेर मैले त्यस्तो भनेको।
एक्कासी केही पनि भएको थिएन, एक्कासी हिजो आएर तिमीले मेरो बेइज्जत गर्यो यताउता भनेर भन्यो। मैले त ए बाबा कहीँ पनि गएर त्यो कुरा गरेको छैन। मलाई एक्कासी त्यो आएर भन्दा त म त यत्रो छाँगाबाट झरे जस्तो भयो नि। म कसैको लाइफमा पनि चढ्दिनँ क्या दिदी,
ल अब सुन,
जाँदैन
म कसैको लाइफमा
हामी यो कुरा
है, थाहा छैन मलाई।
पनि चढ्दिनँ।
यति नै सकौँ। मैले बुझेँ कति कुराहरू, कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन कि लभली कान्छा तपाईँले रिटर्न दिन्छु भनेर तपाईँबाट लिएको भने त्यो पैसा लिनु, मेरो चाहिँ मेरो एडभाइस है। बरु तपाईँलाई कसैलाई गर्नु छ भने अरू कति छन् छन् गर्नै पर्ने मान्छेहरू कति छन् छन्, तर अघि 850 जना छौँ, प्लिज तपाईँहरू सहयोग गर्दाखेरि चाहिँ तपाईँहरू एकदम विचार गर्नु ल। हामीले भाँडा माझेर कमाएको पैसा हो कि कति पक्कै नि।
हो, बुझेर सहयोग गर्नुपर्ने रहेछ।
म त काबु साथी हो, म त काबु भएको त, मलाई कम्ताले स्क्याम गर्यो यहाँ।
म पनि उहाँ
मैले पनि
यो केसमा सुन्नु।
ठकुरीले लिनु लिनु भन्दैछ।
धेरै मान्छेलाई सहयोग गरेको थियो, अहिलेसम्म यस्तो कहीँ पनि आएको थिएन, यो फर्स्ट रेकर्ड हो।
यता सुन्नु न, यता सुन्नु न बडा महारानी दिजु, बडा महारानी दिजु, म यता सुन्नु न। अस्तिको दिनमा मलाई मरियाले भोइस गरेर के भन्यो, के गरेको नेभर सिस दिपक दाई तपाईँहरूले के गरेको, मलाई 1 बाईको टिकट 2 बाईको टिकट भनेर 1 बाईको टिकट भनेर भोइस पठायो है। उसले सुनोस्, मलाई मतलब छैन। अनि मैले भने कि अनि मैले केही जवाब दिएन भनेर अनि 1 बाईको 2 बाईको टिकट भनेर 1 बाईको टिकट पठायो। म वापस आयो, म के गरेको तिमीहरूलाई म युट्युबमा के भन्छ अरे मिडिया ल्याएर मिडियामा युट्युबमा हाल्छु, तिमीहरूले पैसा खाने भनेर मलाई दुईवटा भोइस पठायो है। त्यो मैले दिपकलाई फरवर्ड गरिदिएको। अस्तिको दिनमा भोइस पठाएको, हिजोको दिनमा युट्युबमा लिङ्क आयो है। भनेपछि यो कहाँसम्मको मान्छे रहेछ, यतिकै बुझ्नु न, आफै बुझ्नु न। अनि मैले दिपकलाई भोइस पठायो, अनि ठ्याक्क लिएको छु, टिकटको ठ्याक्क लिएको छु। हामीले त झन् हामीले यत्रो हेल्प गरेर हामीले उसको ठ्याक्क लिएको छु, हामीलाई त्यत्रो धम्की दिने।
तर बहिनीले अघि एउटा कुरा चाहिँ के भनेको छ भने त्यो बिरामी बहिनीलाई चोर लगाएको छ, यो कुरा हो कि होइन? यो कुरा चाहिँ तपाईँहरू को हुनुहुन्छ, यो बहिनीसँग कनेक्टमा हुनुहुन्छ भने यो फुच्चीलाई तपाईँहरूले खोजेर तैँले त्यो उसको सामान चोरेको हो कि होइन? मान्छेलाई त्यतिकै एलिगेन्स लाउन पाइँदैन। यो कुरा सत्य हो रहेछ भने त हो रहेछ, म त यो
होइन फुच्ची अस्तिसम्म त उसकैमा बसिरहेको थियो।
मैले भरे मैले वाट्सएपमा मसँग कन्ट्याक्ट छ, वाट्सएपमा मसँग कन्ट्याक्ट छ,
हो। तिमी सोध,
एकैछिन।
म कुरा गर्छु।
यसरी सोध न, हो कि होइन रहेछ। उसले भनेको छ बक्काइदा पुलिस आएर घरमा खोज तलास गरेर पनि घिसिङ गयो तिमी, ल ए घिसिङ त यहीँ रहेछ, को त गयो?
म
ए लभली भाइ गएछ।
Lovely lovely.
उसले के भनेको छ भने मैले सोधेको छु नि साँच्चीकै हो त, तिमीले सबुतै भेटेको, पुलिसले नै भेटेको हो भनेको छ। अब यो कुरा हो कि होइन भन्ने कुरा चाहिँ त्यो बिरामी फुच्चीसँग गएर सोध त एकचोटि, हो कि होइन रहेछ। मान्छेले यत्तिकै एलिगेन्स लगाउनु चाहिँ पाइँदैन है।
भरे म म्यासेज गर्छु, भरे म म्यासेज गर्छु।
यसरी चाहिँ मान्छेहरूलाई प्रयोग गर्न पाइँदैन है।
मलाई के भने यता सुन्नु न बडा महारानी दिदी, मलाई म के दिपाको लाइफमा अघि दिउँसो बोल्दै थियो, यसरी लाइफमा बोल्दै थियो, फुचीले मलाई म्यासेज गर्यो, दिदी दिजु ओइ दिजु, मलाई के भन्यो म्यासेजमा, ओइ दिजु वाट्सएपमा ओइ दिजु प्लिज यस्तो मेरो बदनाम नगर्नु न प्लिज भनेर उसले मलाई म्यासेज पठायो।
Rachana welcome.
अनि मैले मलाई अनि पछि म अनि मेरो यता मेरो बुढाले फोन गरेर अनि म यता लाइफबाट निस्केर उता फोन मेरो बुढासँग बोल्यो। अनि पछि यसो कसको वाट्सएपमा कसको के आएछ भनेर त्यो फुचीले पठाएछ। अनि मैले फरवर्ड गरिदिएँ, दिपकलाई फरवर्ड गरिदिएर फुचीले। अनि यो मरियाले के भन्छ, त्यो फुचीले नम्बरै चलाउँदैन, त्यो फुचीले फुचीसँग नम्बरै छैन, खुदै मैले 500 दरम हालेर मोबाइल किनिदिने मै दुबईमा मैले। अनि नेपाल गऱ्यो, उसले वाट्सएपमा नयाँ नम्बर किनेर मलाई वाट्सएपमा कनेक्ट गर्यो।
यस्तो बेइज्जत चाहिँ गरेको छैन, कुरा काटेर के हुँदैन। अब यहाँ नि सहयोग गर्ने मान्छेहरूले पनि नि सहयोग गर्ने मान्छेहरूलाई चाहिँ यहाँनिर thank you भनिन्छ कि यहाँनिर सहयोग गर्ने मान्छेको बेइज्जत र सहयोग गर्ने मान्छेलाई एलिगेन्स चाहिँ लगाइँदैन के विमल।
त्यो
हामीले पनि थुप्रो गरेका छौँ।
नेबरलाई तल यसरी होइन, नेबरलाई तल राख अरे, नेबरलाई तल राख अरे के।
मैले नम्बर सो गर्नु भनेर नम्बर सो गरेपछि पछि नम्बर
के अरे मैले जानेको कुरा होस्टलाई एकछिन एकछिन एउटा पढिहाल्छु ल, एउटा पढिहाल्छु ल, कमेन्ट प्लिज ल। मैले जानेको कुरा होस्ट दुईजनाको कुरा आफ्नो ठाउँमा गएर कुरा गर्नु भन्नुपर्छ। तपाईँलाई समस्या, मलाई समस्या केही पनि पर्दैन। सोसियल साइटबाट भएको कुरा सोसियल साइटमै आएर भिख मागेर मान्छेलाई सहयोग गरेर नेपालसम्म रूपा लिम्बू पुगेको कुरा यो म पहिलो first person, I'm not the first person, please मलाई नसिकाउनु होला कहाँसम्म जानुपर्छ भन्ने राम्रो थाहा छ मलाई, मलाई केही पनि हुँदैन। यही लाइफमा आएर मलाई सुन्नु, यहाँ 45 जनाको
त्यही त थाहा छ हामीले यही
नेबर सिस्टर,
बिचमा मलाई पनि वाट्सएपमा जोडिएको थियो है, म निस्केको यो
हजुर
मैले
केसमा धन्न परिन म, नभए मैले पनि
तपाईँलाई मैले के भन्छ अर्को
यता सुन्नु,
दाजु सोल्टीले
सानी बेटा
यता सुन्नु,
जोडेको थियो लिभ भएको भनेर।
मैले मेसेज गरेको छु, मलाई रिप्लाई दिनु न हौ नेबर सिस्टर।
बडा महारानी दिदी, हामीले यही लाइफमा कुरा गरेर नेपाल पठाएको, यही लाइफमै गर्ने हो हामी, किन पर्सनलमा गर्ने, किन
मैले
हो
पर्सनलमा, यही लाइफमा गरेको कुरा यही लाइफमा गर्ने हो।
लाइफबाटै भिख मागेको हो यो, मलाई केही हुँदैन समस्या, मैले केही बोलेको पनि छैन गलत। उनीहरू दिने हो नि, उनीहरू लिने हो नि, दुईजना बात गर्दैछन्। हो म होस्ट हुँ, कुरा
होइन कि मेन
उहाँले त
उल्टा मेरै नबुझ्छ।
भनेको दिने मान्छेहरूले खोजे।
यस्तो।
नाना, सुन्नु नाना,
अरूले खोज्नै पाउँदैन के।
हजुर।
महारानी नाना यहाँ सुन्नु न, उहाँ अघि बिहान हाम्रो नेभर के भन्छ नेभर प्यारीले के बोलिराख्नु भएको थियो। अनि त्यो पछाडि हाम्रो के लभली कान्छाले सही हो भन्दाखेरि के भन्नुभयो भने हेर फुची तँलाई अस्ति तँलाई आलु ल्याइदिन्छ भन्ने मान्छेलाई तँलाई रन्डी भन्यो भालु भन्यो भने त्यो शब्द भनेकै छैन नि त त्यहाँनिर। उसले त्यस्तो भनेकै छैन, त्यस्तो भनेर भनेको के त्यहाँनिर होइन नेभर सिस्टर, त्यस्तो भनेको क्या।
त्यत्तिकै त्यही त भनेको।
त्यो भनेपछि के भन्ने त उहाँले? ल तपाईँले उहाँको कमेन्टै देख्नुहुन्छ कि उहाँले कमेन्टमै भन्नुहुन्छ ल सबै के अरे तपाईँले भनेको सही कुरा भनेर। Welcome छ ल।
तपाईँकै कुरा तपाईँकै चर्चामा 11जना से लिएर के के भो तपाईँ कहाँ जानुहुन्छ, तपाईँ किन हुनु हुँदैन मेरो ब्रडमा, तपाईँको लागि म पनि यहाँ बोलिरहेको छु। एज ए एउटा फ्रेन्ड्सको कुरा उसले गर्दा मलाई पनि चित्त दुख्यो। तपाईँले गर्नुभएको गल्ती हो भने भन्नुहोस्, तपाईँले उठाएर पैसा कति खानु हुँदैछ, त्यो एलिगेन्स तपाईँ माथि मिडियाद्वारा लागेछ भने मलाई त सोध्ने अधिकार छ। गलतलाई गलत र सहीलाई सही नै भन्ने मान्छे हो। दीपक मेरो साथी हो भन्दैमा म उसलाई लिएर बोकेर चाहिँ हिँड्दिनँ। उसले गलत गरेको छ भने उसलाई पनि कारवाही हुनुपर्छ। कुरो चाहिँ त्यही हो साथी हो। त्यो मारिया बहिनी पनि एउटा नेपाली बहिनी हो र दीपक पनि मेरो साथी हो।
सही हो, सही हो।
यदि दीपकले पनि गलत गरेको छ भने उसलाई पनि म गलत हो भन्छु र मारिया बहिनी पनि एउटा नेपाली बहिनी हो, जे जस्तो भए पनि ऊ चिनेको थिइनँ, अहिले उनीहरूको थ्रोबाट मैले चिने। बहिनीलाई पनि गलत भएको छ भने बहिनीले पनि गलत गरेको छ भने म मारियालाई पनि त गलत हो भनेर भन्न त पाउँछु नि त हौ, एज अ पब्लिक यार। टिकटकै कुरा हो यो सबै, कुन चाहिँ नयाँ हो र? यही माग्नु आउनु भएको थियो, यही अनुहार र यही चस्मा लगाएको मान्छेले महारानी यस्तो छ, रूपा लिम्बू हो, सहयोग गर्न पर्यो भनेर मलाई ख्वात्त वाट्सएपमा जोडेको होइन, भागे ठिकै भएन त। यति बेला म बौलाउँथेँ, खतम पारिदिन्थेँ म यति बेलासम्म। दीपक धन्न भागेछु,
दिदी त भागेर त बचिस् नि, नत्र अहिले हिजो म बौला त बौलाएर युट्युबमा छापिसक्यो नि त झाँटा।
खतम हुन्थ्यो त त्यति बेला त।
सबै भागेर ठिक्क भयो, हामीहरू चाहिँ चिप्क्या चिप्के भएर सुन्नु पर्यो।
भिसी जामले माथि चिमेर बा भिसी जाम
सागर सोल्टीले निकै चुमुक चुमुक गर्दै थियो, शान्ति भएछ आज त, बोलेन।
के गर्नु भाइ, यस्तै हो जिन्दगी होइन।
अरू भने त्यस्तै हो दिदी, 100 हातको डोरी बाटे नि गाँठा एउटै, एक हातको डोरी बाटे नि गाँठा एउटै है।
म त सोल्टिनी तपाईँ त के भन्दैछ यहाँ, मलाई त झन् कस्तो कस्तो भन्ने आउँछन् के।
मेरो भनाइ चाहिँ के छ भने सागर वेट वेट सागर वेट, मेरो भनाइ के छ भने मैले अघि न पनि हाम्रो दीपक सरको लाइभमा पनि जति नलाग्नु दाग लागिहाल्यो, अब त्यो भिडियो डिलिट गरेर डिलिट गरोस्, आएर माफी मागोस्।
गर्छ अरे। ल यो कुरा साह्रै नबढाउँ पनि। दीपक सुन्नु त, सावित्री चुप लाग बहिनी। दीपक अब उसले के भनेको छ भने मलाई चाहिँ भोलि बेलुकीसम्ममा त्यो समाचारलाई चाहे 5 जनाले हेर चाहे 10 जनाले, मिडियामा आएको कुरा मिडियामा आएको, तपाईँले यो कुरालाई लिनुभयो, एड्रेस गर्नु भएन भने तपाईँलाई यो कुराले धेरै असर गर्छ। तपाईँलाई मैले हिजो मेसेज पनि गरेको थिएँ, तपाईँलाई लागेको छ म होइन नि महारानी, म यस्तो मान्छे होइन। तपाईँलाई थाहा छ तपाईँ कस्तो, मलाई थाहा छ, र 4 जना मान्छेले तपाईँलाई चिन्नुहुन्छ, त्यो व्यक्तिहरूलाई तपाईँ कस्तो भन्ने कुरा थाहा छ। तर त्यो मान्छेहरूलाई थाहा छैन जो तपाईँलाई चिन्दैन। तपाईँलाई कसरी चिन्छ भने अफिसियली रूपमा चिन्छ, जो डकुमेन्ट सेवा भनेर दीपक भनेर भन्दा पनि डकुमेन्ट सेवा भनेर चिन्ने मान्छेहरूलाई ठुलो असर पर्छ, सुन्नुहोस् है। त्यो भएर तपाईँले यो कुरामा स्ट्यान्ड लिनुपर्छ भनेर एज अ फ्रेन्ड मैले हिजो तपाईँलाई सजेस्ट गरेको थिएँ। म अहिले पनि भन्छु, उसले मलाई के भन्यो भने तपाईँको कारणले मात्रै मैले यति धेरै स्ट्यान्ड लिएको पनि है, खास भने नभए अरूको विषयमा अब बहिनीहरू नरिसाउनु, लिन पनि थियो होला। तपाईँ त्यस्तो मान्छे होइन जहाँ तपाईँलाई यो एलिगेन्स लागेको छ, यो चाहिँ मलाई लाग्छ सरासर गलत हो, तर थाहा छैन मलाई तपाईँले गर्नुभएको हो भनेर मैले अघि पनि प्रश्न सोधेँ। उसले अघि के भनेको छ भने तपाईँ हुनुहुन्न थियो, तपाईँ लाइभमै हुनुहुन्थ्यो। उसले के भनेको छ भने भोलि बेलुकीसम्म मारिहालेँ, भोलि बेलुकीसम्ममा चाहिँ उसको आमा आइपुग्दैछ दिदी, बेलुकीसम्म जसरी पनि कि त्यही भिडियोलाई काटेर त्यो क्लिप्सलाई फालिदिन्छु होइन, उसको मम्मी र बच्चालाई सरी भन्न लगाउँछु। तर म चाहिँ सबैलाई सरी भन्नुपर्छ भने सबैले मलाई पनि सरी भन्नुपर्छ, किनकि मलाई सबैले दुनियाँदारी भनेर मुख छाडेका छन् भन्ने कुरा गरी है, एक हिसाबले त्यो सही पनि हो। तर अब तपाईँ सरी मगाउने नमगाउने त्यो बच्चा र उसको आमा त्यो विषयमा तपाईँको कुरा हो। तर भोलिसम्ममा समाचार चाहिँ एडिट गरेर त्यो क्लिप्सलाई चाहिँ फालिदिन्छु भने पछाडि चुप लागौँ होला, सकिएन र कुरो।
मैले पनि धेरै धेरै धन्यवाद छ। Thank you so much Shri नौबडामा रानीज्यूको यो लाइभमा जोइन भएर जतिजना हेरिरहनु भएको छ सम्पूर्णलाई डकुमेन्ट्स अफिसर ट्रान्ज्याक्सन LLC यहीबाट म दीपक गुरुङ है। तपाईँहरूलाई चाहिँ अब म डकुमेन्ट सेवामा चाहिँ यो डकुमेन्ट सम्बन्धीको कामहरू गर्छु। तपाईँहरूलाई सेवा मैले गर्न सक्दिनँ गर्दिनँ भन्दा पनि मेरो मनले मान्दैन कि त म डकुमेन्ट सेवा नै छोडेर हिँडेँ भने मात्रै हो। आज बिहान पनि आज राति पनि काभ्रेको भाइलाई पठाएँ है, बिहान 10 बजे नेपाल पुगिसक्नुभयो, 11 बजे नेपाल पुग्नुभयो उहाँ पनि। र यो केस पछाडि मलाई अझै धेरै केस आएको छ, त्यो कारणले मैले पोखराकै कास्कीकै दुईजना पठाएँ। उहाँहरू कति मजासँग चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ, thank you भन्नुभएको छ। एकजनाको त अब टाउकै फुटेको भएर दिमागै अलिकति कम थियो, उहाँको चाहिँ कुराकानी भएको छैन, उहाँ कास्कीकै हुनुहुन्थ्यो उहाँ पनि। अब यो केसमा तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेँ भने मैले मैले पनि उहाँ र मेरो लेनदेनको कुराहरू पनि कहिलेकाहीँ अक्कल झुक्कल वर्षमा एकचोटि लाइभमै जुधिन्थ्यो। एकचोटि मलाई जेलसम्म पुर्याउने कुरा पनि भएको थियो। उहाँले मेरो लाइभमा आएर केही बोलिदिएको थियो कसैलाई, मैले बोलेको थिइनँ, त्यो मान्छेले मलाई जेलसम्म पनि लैजानु भनेर चाहिँ एकचोटि जोड्या हो हामी है। त्यस पछाडि हाम्रो खासै भेटघाट हाई हेलो पनि थिएन। आजभन्दा 7-8 महिना फेरि पहिला एक दुईचोटि लाइभमा जोइन भयो। त्यस पछाडि बेड स्पेस पार्टिसनको कुराहरू चल्दाखेरिमा फेरि एकचोटि चाहिँ एकचोटि त्यो बेलामा चाहिँ संजोगले भेट भयो हाम्रो। म उसको रुममा चाहिँ गएँ रुम हेर्नलाई चाहिँ, त्यो बेलामा एकचोटि भेट भयो।